राज्यले जसरी पनि पेलेर भए पनि कर लिनुपर्छ, यिनीहरूसँग यो व्यापारीहरू चाहिँ फटै हुन् भन्ने हिसाबले हेर्थ्यो क्या। तर त्यो होइन, व्यापारी भनेको चाहिँ त्यो रथको दुई पाङ्ग्रा भन्छन् नि, हो त्यस्तै एउटा पाङ्ग्रो हो। बिजनेस व्यापारमा नाफा घाटा जे पनि हुनसक्छ, तर सरकारको नीतिले गर्दा कहिले कालो सूचीमा हुने, घर जग्गै जाने, मैले बिल भएको सामान बेचेँ भने म कमिसनै गर्न सक्दिनँ, बिल नभएको सामान बेचेँ भने चाहिँ म चाहिँ भोलि चाहिँ फस्ने सम्भावना बढी भयो। सरकारले पैसा थुपारेर राखेको छ, आर्थिक चलायमान छैन, आर्थिक गतिविधि चलायमान छैन। विदेशतिर हेऱ्यो भने ट्याक्स चाहिँ लगानीको रूपमा हेरिन्छ। आज मैले काम गर्न सकेँ, मैले ट्याक्स तिरेँ भने जति बढी ट्याक्स तिरेँ भोलि त्यति नै सरकारले सामाजिक सुरक्षामा मलाई फिर्ता गरिदिन्छ। विगतका सरकारहरूबाट त्यति सन्तुष्ट प्राप्त नभएको भएर चाहिँ यो समस्या आएर जेनजी आन्दोलन भयो। उद्योग व्यापारी यो निजी क्षेत्रमा चाहिँ मेन यो आर्थिक नीतिकै समस्या कारण हो। आर्थिक नीति अलि राम्रो ल्याइदियो भने चाहिँ अलि आशावादी नै भएर हामी बसेको छौँ। तरलता चाहिँ किन चाहिँ युटिलाइज हुन सकेन भन्दाखेरि निजी क्षेत्रको मनोबल नभएर हो। परिस्थिति बस्ने कालो सूचीमा परेका हुन्। सरकारको भन्सार नीति नै यस्तो भइदियो, कर नीति भनौँ न, भन्सार नीति यस्तो भइदियो कि वैध व्यापारबाट अवैध व्यापारबाट ल्याउँदाखेरि चाहिँ बढी फाइदा देखिने भयो। वैध व्यापार गर्न थाल्यो भने अवैध व्यापार गर्ने मान्छेले चाहिँ काम गरे गरे हुन्छ, वैध व्यापार गर्नेले काम गर्नै सक्दैन, कम्पिटिसनै गर्न सक्दैन। वैध व्यापार गर्ने बित्तिकै मेरो व्यापारै चलेन, नचलेपछि म कालो सूचीमा पर्ने, अब ब्याङ्कहरूलाई पनि एनपिएल बढ्ने, दुनियाँ समस्या भयो नि त। ट्याक्समा सुधार गर्नलाई चाहिँ सरकारले सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु पर्यो ट्याक्स पेयरलाई योगदानको आधारमा। ट्याक्स पेयरलाई चाहिँ सरकारले औषधि उपचार, बालबच्चा पढाइ के के हो नि सामाजिक सुरक्षा, त्यो सबै जिम्मेवारी लिइदियो। तपाईँले काम गर्न सक्दाखेरि ट्याक्स तिर्नु भएको छ, आज तपाईँले सक्नु भएन भने तपाईँलाई हामी हेरिदिन्छौँ, तपाईँको बच्चा पढाउन हामी हेरिदिन्छौँ, तपाईँको औषधि उपचार हामी हेरिदिन्छौँ, तपाईँलाई भोलि पर्सि बुढेसकालमा के हो औषधि रेखदेख गर्ने कुरो हामी हेरिदिन्छौँ भनेर भनिदियो भने त मान्छेले ट्याक्स किन चोर्ने? त्यसैको लागि चोरेको हो नि त, अनि त्यो चोर्नै पर्दैन। सरकारले त यो जति जति यो 4-5 वर्षमा करका दरहरू परिवर्तन अथवा करमा नयाँ नीति नियम ल्यायो त्यति त्यति करको राजस्वको टार्गेट कम हुँदै गएको छ नि त। कृषिमा गर्न सकिन्छ कि? अब कृषि पनि मल पनि उतार, बिउ बिजन पनि उतार, अनि यहाँ कृषि उत्पादन गरेर पठा भन्दा पनि कृषिमा पनि हामीले त्यति भनौँ न केही राम्रो गर्न सकेको अवस्था भएन। नयाँ सरकार आइरहेछ, नयाँ सरकारले चाहिँ च्याम्बरमा आएर चाहिँ ल हामी चाहिँ तपाईँहरूसँग सहकार्य गरेर उद्योग व्यवसाय आर्थिक गतिविधि बढाउनलाई चाहिँ के गर्नुपर्छ भनौँ भने हामीले सल्लाह सुझाव दिने कुरो भयो। एउटा त्यो मेन प्राथमिकता पर्छ। व्यवसायीको काम त उद्देश्य त नाफा कमाउनु हो नि त, नाफा पनि हुन्छ, नाफा भयो भने सरकारको राजस्व पनि उठ्छ। चेम्बरले व्यापारीको हक हितमा पनि काम गर्नु पर्यो। अब अहिले चाहिँ विगतदेखि नै निजी क्षेत्र अलिक समस्याग्रस्तै छ होइन। कोभिड-19देखि लिएर यो रसिया र युक्रेनको लडाइँ, त्यस पछाडि अहिले फेरि यो इरान र इजरायल अमेरिकासँगको लडाइँ, यो तेलको आपूर्तिमा एकदम असहजता, त्यसै पनि अहिलेको अवस्था त्यतिकै पनि विश्वव्यापी रूपमा पनि अप्ठ्यारो भइरहेको अवस्थामा पनि नेपालमा पनि विगत केही 4-5 वर्षदेखि चाहिँ अलिक सरकारको अलि आर्थिक नीति सम्बन्धी राम्रो पोलिसी नभएकोले भनौँ न, आर्थिक नीति राम्रो नभएकोले गर्दा चाहिँ हामीले धेरै समस्या फिल गरिराखेकै हो होइन। अब आउने सरकार, स्थायी सरकार, दुई तिहाईको सरकारले अब जेनजी आन्दोलन पनि भनौँ न, जेनजी आन्दोलन त्यही कारणले भयो, अलि अस्थिरता भयो, अब मान्छेमा असन्तुष्टि भयो, सबै भयो होइन। विगतका सरकारहरूबाट त्यति सन्तुष्ट प्राप्त नभएको भएर चाहिँ यो समस्या आएर जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलन पछाडि चाहिँ निर्वाचन भयो, निर्वाचन भएपछि चाहिँ निर्वाचनपछि चाहिँ अब दुई तिहाईकै झन्डै दुई तिहाईको बहुमत आएको भएर चाहिँ एकदमै धेरै आशावादी निजी क्षेत्र भएको छ। यसमा चाहिँ अझ हामीले चाहिँ एकदम स्थिर आर्थिक नीति ल्याएर चाहिँ मेन अब भनौँ न हाम्रो व्यापारी उद्योग व्यापारी यो निजी क्षेत्रमा चाहिँ मेन यो आर्थिक नीतिकै समस्या कारण हो। आर्थिक नीति अलि राम्रो ल्याइदियो भने चाहिँ अलि आशावादी नै भएर हामी बसेको छौँ। अब त्यो आर्थिक नीति राम्रो आउला भन्ने आशा छ भन्नु पऱ्यो। सरसरी हेर्दाखेरि अहिलेको अवस्थामा तरलता एकदमै थुप्रेको अवस्था हो। विदेशी झन्डै 11-12 खर्ब तरलता थुप्रेको छ, झन्डै 12 खर्ब छ होइन। त्यस्तै तपाईँको भनौँ न विदेशी मुद्रा सञ्चित पनि झन्डै 22-23 खर्ब पुगिसकेको छ। यसले गर्दाखेरि चाहिँ के भयो भने यो पैसा चाहिँ किन चाहिँ भनौँ न तरलता चाहिँ किन चाहिँ युटिलाइज हुन सकेन भन्दाखेरि निजी क्षेत्रको मनोबल नभएर हो। अहिले एक त सुरक्षाको प्रतिभूति पनि भएन यो विगतका दिनदेखि होइन, धेरै नाश भयो, निजी क्षेत्र पनि धेरै नोक्सानमा परेको छ। अर्को चाहिँ भनौँ न जस्तो बिजनेस व्यापार गर्दाखेरि पनि बिजनेस व्यापारमा नाफा घाटा जे पनि हुनसक्छ, तर सरकारको नीतिले गर्दा कहिले कालो सूचीमा हुने, घर जग्गै जाने भनौँ न यस्तो नीति ल्याइदियो कि एकदमै गाह्रो भयो क्या। अब जस्तो अहिले पनि 1,50,000 भन्दा बढी चाहिँ कालो सूचीमा परेका छन् व्यापारीहरू। ती व्यापारीहरूले नियतवश होइन नि त, अब अहिलेको परिस्थिति वश चाहिँ धेरै मान्छे कोही कोही होला नि होइन, परिस्थिति वश चाहिँ कालो सूचीमा परेका हुन्। सरकारले त्यसमा सोच्नु पर्यो क्या, जस्तै पुनर्तालिका गरेर हुन्छ कि के गरेर हुन्छ त उकास्ने भनेर उकास्ने सोच्नुपर्ने हो। र जस्तै अब यो कारणले गर्दाखेरि चाहिँ जस्तो निजी क्षेत्रलाई चाहिँ अब जस्तो जो भनौँ न सरल वातावरण ऐन नियम बनाइदिनु पर्छ। जस्तै आयातमा पनि धेरै समस्या छ।
अब वैध व्यापार भएको छैन, सबै अवैध व्यापार भयो। अवैध व्यापार कसरी भयो भने सरकारको भन्सार नीति नै यस्तो भइदियो, कर नीति भनौँ न, भन्सार नीति यस्तो भइदियो कि वैध व्यापारबाट अवैध व्यापारबाट ल्याउँदाखेरि चाहिँ बढी फाइदा देखिने भयो मान्छेलाई। किनभने छिमेकी मुलुकमा तपाईँको वस्तुको मोल एकदमै सस्तो, नेपालमा भित्रिने बित्तिकै भन्सार करले गर्दाखेरि महँगो भएपछि ओपन बोर्डर सरकारले कन्ट्रोल गर्न सकेन। त्यो भएर चाहिँ सबै सामान चाहिँ अवैध तरिकाले भित्रियो नेपालमा। अवैध तरिकाले भित्रिएपछि अब निजी क्षेत्रको जुन यो अहिलेको तरलताको समस्या छ नि, त्यो तरलता भनेको ब्याङ्कबाट तरलता पैसा लिएर ऋण लिएर चाहिँ बिजनेस गरौँ भने वैध व्यापार गर्नु पर्यो। तर वैध व्यापार गर्दाखेरि अवैधले यति थिचेको छ कि त्यो वैध व्यापारलाई नगन्य बनाइदियो, काम गर्न सकेन।
बैङ्कबाट ऋण ल्याएर लगानी गर्न व्यापार गर्नलाई समस्या
समस्या के भयो भने ब्याङ्कको चाहिँ एउटा ट्र्याकमा आइसकेको छ नि त। ब्याङ्कबाट ऋण लिएपछि कहाँ खर्च गरेछ भनेर देखाउनुपर्छ, हिसाब किताब पारदर्शिता चाहियो। अवैध व्यापारले त पारदर्शिता चाहिएन। ब्याङ्कबाट पैसा लिएर मैले चाहिँ पारदर्शिता देखाएर काम गरेँ भने, गर्ने सुरु गरेँ एउटा व्यापारीले भनौँ न, के अरे भनौँ न, के अरे वैध व्यापार गर्न थाल्यो भने अवैध व्यापार गर्ने मान्छेले चाहिँ काम गरे गरे हुन्छ, वैध व्यापार गर्नेले काम गर्नै सक्दैन, कम्पिटिसनै गर्न सक्दैन। अवैधबाट चाहिँ कम नाफा पनि धेरै ट्रान्जेक्सन पनि गरिदिन सक्छ, अथवा अवैध अवैधमा पनि कम्पिटिसन हुन्छ, अवैध अवैध गर्ने पनि कम्पिटिसन भयो र वैध वैध पनि कम्पिटिसन भयो। भनेपछि ब्याङ्क तथा वित्तीय संस्थाको पैसा तरलता चाहिँ थुप्रियो, किनभने मैले वैध व्यापार गर्ने बित्तिकै मेरो व्यापारै चलेन, नचलेपछि म कालो सूचीमा पर्ने, अब ब्याङ्कहरूलाई पनि एनपिएल बढ्ने दुनियाँ समस्या भयो नि त। त्यो भएर चाहिँ अवैध व्यापार फर्स्ट आयो ओपन बोर्डरको कारणले र भन्सार दरबन्दी र छिमेकी मुलुकको वस्तुको मूल्य र नेपालमा पर्ने हाम्रो देशमा पर्ने वस्तुको मूल्यमा चाहिँ फरकको कारणले गर्दा चाहिँ अवैध व्यापार फर्स्ट आएर गएको हो र हामीलाई समस्या भएको तरलताको कारण, त्यो पैसा युज नभएको भन्नु पऱ्यो। यो पनि घुमेर घुमिफिरी आउनु चाहिँ त्यही वैध र अवैध व्यापारमै आउँछ। एसएमइजहरूको अब उद्योग गरौँ भने उद्योग कम्पिटेटिभ हुनै सक्दैन। नेपालमै कि त नेपालमै र मेटेरियल बेस भएको उद्योग गऱ्यो भने मात्रै हो, त्यो पनि एसएमइज भन्दा अलिक ठुलै मध्यम किसिमका पर्छन् होइन हो। नभए तपाईँले बिजनेस व्यापार गर्दाखेरि त हामी यो जस्तो तपाईँले आरबी कम्प्लेक्सको कुरा गर्नु, आरबी कम्प्लेक्स एउटा पसल गर्ने मान्छेले पनि कुन सामान बेच्ने त, जसले चाहिँ फर्मल च्यानलबाट ल्याएर वैध व्यापार गरिरहेको छ त्यसको सामान र अवैध व्यापार गरेर कसैले ल्याएर सामान दिन्छ भने त्यो दुईटा बिचमा कम्पिटिसन हुन सक्दैन, फरक परिहाल्छ होइन। किनभने फरक पर्छ।
लागतले नि फरक
त्यो फरक परेको भएर चाहिँ अब जस्तो यो पसल बन्द हुनुको कारण चाहिँ अब अवैध व्यापार गर्ने मान्छे त फस्छ नि त, एकपल्ट एकपल्ट फस्छ। भोलि अनिश्चितता भयो, म भोलि फस्न सक्छु, भोलि मलाई गाह्रो हुनसक्छ, मैले बिल भएको सामान बेच्ने कि बिल नभएको सामान बेच्ने, मैले बिल भएको सामान बेचेँ भने म कम्पिटिसनै गर्न सक्दिनँ, बिल नभएको सामान बेचेँ भने चाहिँ म चाहिँ भोलि चाहिँ फस्ने सम्भावना बढी भयो भन्ने हिसाबले चाहिँ यो व्यापार बिजनेसहरू पनि त्यो कारणले पनि अलिकति कम बन्द हुने अवस्था आएको परिहाल्यो नि। जस्तै अब ट्रान्सपोर्टेसनको चार्ज नै बढिसक्यो, एकछिन खर्च बढ्यो होइन, खर्च मात्रै बढ्ने होइन, युएस डलरको भाउले 150 नागिसक्यो होइन।
मूल्य पनि बढ्यो,
आखिरी ल्याउने त हामीले नेपालबाट ल्याउने त एकछिनलाई विदेशबाट आउने सामान त वैदेशिक मुद्रा भुक्तानी गर्नै पर्यो होइन। वैदेशिक मुद्रा अब भारू र नेपालको छैन होला, अब चाइनाको आरएमबीको पनि दाम बढिसक्यो, थर्ड कन्ट्रीको पनि बढिसक्यो, बढ्ने बित्तिकै यता ट्रान्सपोर्टेसन पनि बढ्यो, सबैको प्राइस बढिसक्यो। प्राइस बढेपछि अब आर्थिकको भनौँ न, आर्थिकको अस्थिरताले गर्दा अथवा आर्थिक मन्दीको कारणले गर्दा मान्छेको पर्चेसिङ क्यापेसिटी पनि घटेको छ, खरिद गर्न सक्ने। अनि व्यापार त त्यसै पनि भएको छैन, त्यसै कम भएर कम भएर कम भएर सुकेर गएको छ। खरिद कि त खर्च सरकारले पैसा थुपारेर राखेको छ, आर्थिक चलायमान छैन, आर्थिक गतिविधि चलायमान छैन, अनि मान्छेले सरकारको पैसा खर्च भयो भने नि कमाइ हुने हो व्यक्तिलाई। अनि त्यो भएको कारणले पनि त्यो भइरहेछ। सबभन्दा ठुलो कुरो भनेको ट्याक्सको पनि हो, किनभने ट्याक्समा चाहिँ अब एउटा आम नागरिकले ट्याक्स किन तिर्ने, के को लागि तिर्ने, एकछिनलाई ट्याक्स तिरेको बेनिफिट के खोज्नु पर्यो, बुझ्ने मान्छेले खोज्छ। अब जस्तो तपाईँले हामीले ट्याक्स सबैले तिरिरहेको हुन्छौँ, हामीले दालमा, चामलमा, नुनमा अथवा भनौँ न अथवा प्रत्येक ठाउँमा ट्याक्स तिरिरहेको हुन्छ होइन, त्यो त नगर्ने भयो।
प्रत्येक ठाउँमा किन
तर हामीले जुन अप्रत्यक्ष ट्याक्स तिर्छौँ नि, त्यो ट्याक्स त सबैलाई थाहा हुन्छ नि त, ओहो मैले आज यति ट्याक्स तिरेँ भन्ने कुरो त थाहा भयो नि त। त्यो ट्याक्स चाहिँ के हो त भन्दाखेरि त्यो ट्याक्सको बेनिफिट के हो त? आज तपाईँले एउटा म ट्याक्स पेयर, तपाईँ ट्याक्स पेयर होइन, अथवा अर्को एउटा थर्ड पर्सन ट्याक्स पेयर, तपाईँ हामी ट्याक्स पेयर र काम गरेर कर तिरिराख्ने ट्याक्स पेयर र काम नगरिकन बसेर सरकारले पाउने सामाजिक सुरक्षा र मैले पाउने सामाजिक सुरक्षामा केही फरक छ? छैन। त्यो भएर योगदानको आधारमा मोटिभेटै भएन क्या, मैले ट्याक्स किन तिर्ने त? आज विदेशतिर हेऱ्यो भने ट्याक्स चाहिँ लगानीको रूपमा हेरिन्छ। आज मैले काम गर्न सकेँ, मैले ट्याक्स तिरेँ भने जति बढी ट्याक्स तिरेँ भोलि त्यति नै सरकारले सामाजिक सुरक्षामा मलाई फिर्ता गरिदिन्छ। त्यो भएर मान्छे मोटिभेट हुन्छ, त्यो भएर मोटिभेट हुन्छ, मान्छेले चोर्दैन, ट्याक्स तिर्छ क्या, बढी तिर्न पाए हुन्थ्यो भन्छ।
कुनै कुनै रूपमा फिर्ता गर्छ।
विदेशतिर मैले हेर्दा। तर हाम्रो देशमा चाहिँ चाणक्यले भनेको छ नि बुढेसकालमा धन चाहिन्छ भनेर। हो, त्यो धन चाहिँ बुढेसकालमा धन किन चाहियो त? हाम्रो उखान पनि छ नि जनैको साँचो भनेर, त्यो धन राख्नु हो नि त, त्यो आफ्नै सामाजिक सुरक्षाको लागि हो नि त। भोलि बालबच्चा पढाउनु पर्ला, बिमारी होइला, के होला, त्यो सामाजिक सुरक्षाको ग्यारेन्टी त सरकारले लिँदैन। अनि नलिएपछि के गर्ने त भन्दाखेरि मान्छेले कहीँ न कहीँबाट बचत गर्नु पऱ्यो नि। अनि कहाँबाट बचत गर्ने भन्दा बरु ट्याक्स कम तिर्नु भए पनि बचत गर्नु भनेर लागेको जस्तो देखियो अहिलेको अवस्थामा।
भने अब सुधार गर्नुपर्ने हाम्रो ट्याक्स सिस्टममा के हुन्छ,
ट्याक्समा सुधार गर्नलाई चाहिँ सरकारले सामाजिक सुरक्षाको प्रत्याभूति गर्नु पऱ्यो ट्याक्स पेयरलाई योगदानको आधारमा। तपाईँले आज कति तिर्नु भएको छ त्यति नै, त्यही अनुसारले तपाईँलाई भोलि फिर्ता पनि गर्नु परेन, फिर्ता पनि गर्नु परेन।
कुनै न कुनै रूपमा फिर्ता गरिदिनु, फिर्ता भन्दा लगानी गर्नु,
चाहियो भने सरकारले डाइरेक्ट प्रत्यक्ष गर्नु पनि पर्दैन। हामीले पटक पटक सुझाव दिएको छौँ। ट्याक्स चाहिँ ट्याक्स पेयरलाई चाहिँ सरकारले औषधि उपचार, बालबच्चा पढाइ के के हो नि सामाजिक सुरक्षा, त्यो सबै जिम्मेवारी लिँदै तपाईँले काम गर्न सक्दाखेरि ट्याक्स तिर्नु भएको छ। आज तपाईँले सक्नु भएन भने तपाईँलाई हामी हेरिदिन्छौँ, तपाईँको बच्चा पढाउने हामी हेरिदिन्छौँ, तपाईँको औषधि उपचार हामी हेरिदिन्छौँ, तपाईँलाई भोलि पर्सि बुढेसकालमा के हो रेखदेख गर्ने कुरो हामी हेरिदिन्छौँ भनेर भनिदियो भने त मान्छेले ट्याक्स किन चोर्ने? त्यसैको लागि चोरेको हो नि त। अनि त्यो चोर्नै पर्दैन। करको दर भनेको चाहिँ
करदेखि लिएर सबै संरचनामा
सुरुदेखि नै अब जस्तो कर भनेको अब जस्तो हामीले आयकरको दर मात्रै घटाउनु भनेको होइन, होइन। हामीले चाहिँ अघि नै मैले सुरुमै भने वैध व्यापार गर्नलाई पनि भन्सारका दरहरू त्यो पनि एक हिसाबले करै हो नि त, भन्सार करै हो क्या, भन्सार लाग्ने कर अन्तशुल्कहरू छन्, यी करहरूदेखि घटाएर भनौँ न छिमेकी मुलुक सर हामीले चाहिँ वस्तु हुने गरी एउटा बनाउनु पर्यो। अर्को कुरो चाहिँ हामीले त्यति कर छ नि आयकर, आयकरको स्ल्याब पनि हाम्रोमा चाहिँ 39%सम्म छ, 39%सम्म छ। त्यो 39%सम्म कर हुँदाखेरि के भयो भने एउटा करदाताले चाहिँ आफूले तिर्नुपर्ने कर जति हो सिङ्गल उसमा त्योभन्दा चाहिँ बरु अर्कोको नाममा पनि दर्ता गरेर कर तिर्नु न 39% नपरोस् भनेर दुई तिनवटा फर्म दर्ता गरेर गरेको देखियो। एकजनाले मात्रै गर्दा त भयो नि त तिर्ने, अथवा के अरे अथवा चाहिँ कर्पोरेट ट्याक्स तिर्न पाए हुन्थ्यो भन्नेतिर लागिसक्यो। त्यो गर्दा चाहिँ के हो भन्दा त्यो करको दर हो। अब जसले पनि मान्छेले त फाइदा कम खर्च गरेर बढी बचत गर्न खोज्ने हो नि त। अनि त्यो भएर चाहिँ यो करको दर चाहिँ पुनरावलोकन हुनुपर्छ, घट्नुपर्छ। कर यो ट्याक्सको रेट चाहिँ अब हुन चाहिँ अब यो के अरे यो ट्याक्स अहिलेको जुन छ नि प्रोग्रेसिभ ट्याक्स मेथड भन्छ, तर प्रोग्रेसिभ ट्याक्स मेथड चाहिँ हामीलाई लागू हुने हो होइन। यसमा गर्दाखेरि के हुने हो, के बेनिफिट भयो सरकारले त यो जति जति यो 4-5 वर्षमा करका दरहरू परिवर्तन अथवा करमा नयाँ नीति नियम ल्यायो त्यति त्यति करको राजस्वको टार्गेट कम हुँदै गएको छ नि त। अनि यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले भन्ने बेलामा चाहिँ बरु यो कर जुन अहिलेको आयकर ऐन नै पो ठिक छैन कि चेन्ज गर्नुपर्ने हो कि यो नयाँ सरकार आएपछि या धेरै व्यापक संशोधन गर्नुपर्ने हो कि बा यो अब त टार्गेटै नपुग्ने हो भने त यो आयकर ऐन नै पनि चेन्ज गर्नुपर्छ कि होइन, भन्सारकै पनि ऐन नै चेन्ज गर्नुपर्छ अथवा ऐन त भर्खर आएको छ पुनर्संरचना गर्नुपर्छ कि भन्नेतिर चाहिँ गर्नै पर्छ, सोच्नै पर्ने अवस्था आएको छ जस्तो लाग्यो।
त्यसलाई नि पुनर्संरचना, त्यसलाई पुनर्संरचना गरेर
होइन, हाम्रोमा यस्तो छ, एक त हाम्रोमा र मेटेरियल बेस केही पनि भएन। हाम्रोमा जे निर्यात हुने हो, जे वस्तु निर्यात गर्ने हो त्यो वस्तु चाहिँ हामीले यहाँ उत्पादन गर्दा हाम्रो लागत बढी पर्ने हो। हाम्रो भएको कारण त त्यो हो नि त, हाम्रो उत्पादनै बढी परेपछि हाम्रो सामान महँगो भएपछि त बाहिर किन्दैन कसैले। हाम्रो सामानलाई सस्तो गर्नलाई विगतमा हामीले जस्तो कार्पेटको अथवा हामीले गार्मेन्टको निर्यात गर्थ्यौँ, त त्यो कार्पेट निर्यात कसरी हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ हामीले चाहिँ सहुलियत दरमा चाहिँ पाउँथ्यौँ र मेटेरियलहरू, जस्तै कपडा सहुलियत दरमा पाउँथ्यौँ, भन्सार दरबन्दीहरू पनि कम थियो, अनि निर्यात गर्दाखेरि इन्सेन्टिभ पनि दिन्थ्यो। अहिले निर्यात पनि कर लगाइदिएछ सरकारले, कर लगाइदिएछ। त्यस्तै गलैँचाको पनि हामीले चाहिँ न्युजिल्यान्ड र टिबेटियनबाट उताबाट टिबेटियन उल ल्याउँथ्यौँ होइन, त्यसमा पनि अलिकति केही सहुलियत थियो, अहिले त्यसमा पनि धेरै महँगो पर्न गयो। त्यो भएर चाहिँ हामीले कम्पिटेटिभै हुन सकेनौँ। अब केमा हुने त भन्दाखेरि हाम्रोमा जे उत्पादन हुन्छ त्यही, जस्तो आज हामीले हेर्दाखेरि हामीले व्यापार घाटालाई उ गर्नलाई चाहिँ हामीले चाहिँ जस्तो ब्यालेन्समा ल्याउनलाई भनौँ न चाहिँ सरसरी हेर्दाखेरि कि त हाइड्रोमै राम्रो, हाम्रो देशमा त अब सम्भाव्य सबै बढी छ नि त, हाइड्रोमै लगानी गरेर हाइड्रोलाई एक्सपोर्ट गर्नु पऱ्यो हेर्दाखेरि, कि त जडीबुटी बेस जुन छ उद्योगहरू कि त्यो गर्नु पऱ्यो, कि खनिजहरू उत्खनन गरेर एक्सपोर्ट गर्नु पऱ्यो। हाम्रोमा खनिज पनि अपार छ, यता युरेनियम छ, के छ, पेट्रोल छ भन्छन्।
तर समस्या चाहिँ के छ भने हाइड्रोमा भन्छौँ, अब बर्खामा बेच्ने हिउँदा फेरि उतैबाट ल्याएर फेरि उस्तै गर्नुपर्छ, त्यो त व्यापार घाटा पनि के भयो।
त्यही त रन अफ the रिभरमा बेस भयो धेरै होइन, तैपनि हाम्रोमा पनि पानी जमाएर गर्नलाई चाहिँ अझै सम्भावना धेरै छ, सम्भाव्यता छ। अब 80,000 चाहिँ मेगावाट चाहिँ बिजुली उत्पादन हुने क्षमता छ भन्ने भनाइ छ होइन। अब कति हो होइन, अब त्यही अनुसारले कति हामीले सञ्चालन गर्न सक्यौँ त? हामीले स्वदेशी मात्रै पुँजी सकेन भने बरु विदेशी पुँजी एफडिआई ल्याएर गर्ने हो कि के गर्ने हो? सरकारले नीति सजिलो बनाइदिनु पर्यो।
अनि त्यस्तै अब जस्तो नेपालमै र मेटेरियल बेस भएको सामान चाहिँ उत्पादन गर्नु पर्यो। अब कृषिमा गर्न सकिन्छ कि, अब कृषि पनि मल पनि उतार, बिउ बिजन पनि उतार, अनि यहाँ कृषि उत्पादन गरेर पठा भन्दा पनि कृषिमा पनि हामीले त्यति भनौँ न केही राम्रो गर्न सकेको अवस्था भएन होइन। के गर्न सकिन्छ त्यो चाहिँ हेरेर गर्नु पर्यो। चेम्बरले चाहिँ खास चाहिँ चेम्बर गठन भएको चाहिँ के हो भने मैले बुझेअनुसार होइन, म त चेम्बरमा धेरै काम छु, चेम्बरमा भन्दा धेरै जेठो हो होइन, अब 75 वर्ष हुन लागिसक्यो यहाँको थाहा छ। चेम्बर चाहिँ कस्तो हो भने वास्तवमा व्यापारी र सरकारको पुलको काम गर्ने हो होइन। व्यापारीलाई परेको समस्याहरू जति छन् त्यसलाई चाहिँ हामीले चाहिँ मिडिएटरको काम गर्ने, अनिखेरि लगेर चाहिँ व्यापारीको समस्याहरू पनि देखाउने अथवा त्यो भयो।
हस्तागत गरेर लैजाने।
र अर्को चाहिँ पोलिसी लेभलमा गाइडलाइन्स गर्ने, जस्तो यस्तो पोलिसी बनाइदिनु भयो भने चाहिँ हामीलाई व्यापार व्यवसाय उद्योग यसरी फस्टाउँछ भनेर हामीले दिने हो। हामी त्यसको लागि चाहिँ पटक पटक अब जुनसुकै मन्त्री आए पनि होइन, हामीसँग सम्बन्धित मन्त्रालय कृषिमा पनि हामी हेर्छौँ, कृषि भयो, उद्योग वाणिज्य भयो, अर्थ भयो होइन, यी मन्त्रालयले जस्तो ऊर्जाकै भयो, व्यापारीहरूले त लगानी प्रत्यक्ष गर्ने हो नि त्यहाँ, त्यस्तो मन्त्रालयहरूका मन्त्रीहरूलाई भेटेर हामीले सुझाव दिइरहेको छौँ। एउटा हाम्रो त्यो फर्स्ट काम त्यही हो। लगायत प्रधानमन्त्रीलाई समेत हामी त राष्ट्रपतिलाई पनि बेला बेला भेट्न जान्छौँ होइन, सुझाव त दिनु पर्यो नि। अब उहाँ राष्ट्रपतिले पनि केही भनौँ न अझ गाइडलाइन्स गर्नुहुन्छ भनेर दिएर सुझाव दिएको हुन्छौँ कि हाम्रो पोलिसी यस्तो बनाइदिनुहोस्, यस्तो भयो भने चाहिँ अलिकति व्यापारी आर्थिक गतिविधि बढ्छ, राम्रो हुन्छ, राजस्व पनि उठ्छ, व्यापारलाई पनि सरल सुलभ हुन्छ भनेर गरिरहेको हुन्छौँ एउटा त होइन। अर्को अब चेम्बरले व्यापारीको हकहितमा पनि काम गर्नु पर्यो। जस्तै व्यापारीको उत्पादनहरूको लागि कहिलेकाहीँ मेला आयोजना गरिदिन्छौँ हामी व्यापारीको हकहितको लागि उत्पादन गर्नलाई। त्यस्तै चाहिँ हामीले चाहिँ जस्तो व्यापारीहरूलाई चाहिँ व्यापारी अथवा उनीहरूलाई चाहिँ बेला बेलामा यसो बाहिर ट्रेनिङ लिन पठाउँछौँ, बाहिर पनि हुन्छ नि विदेशतिर, जस्तो अहिले केमा चाहिँ जाँदा हुन्छ, अब भनौँ न विदेशी सहभागिता भनौँ न, सम्बन्धित क्षेत्र व्यापार व्यावसायिक उद्योगको क्षेत्रमा पठाउँछौँ। हाम्रा प्रोडक्टहरूको लागि मेला सेला बाहिर आयोजना हुँदाखेरि हामी पठाइदिन्छौँ। मेला आयोजना हुन्छ नि त प्रोडक्टहरूलाई इन्ट्रोड्युस गर्नलाई, हस्तकलाहरूको प्रायः धेरै जसो जान्छन्, हस्तकलाको पनि हाम्रो राम्रो एक्सपोर्ट हुन्छ नि त, हस्तकलाहरू जान्छ, त्यो गर्ने हो। मेन त व्यापारिक गतिविधि यही हो हामीले गर्ने। चेम्बरले अहिलेसम्म हामीले चाहिँ के गरेको छौँ भने जस्तै सरकारले जुनसुकै ऐन नियम बनाउँदाखेरि पनि हामीसँग चाहिँ चेम्बरले गर्नेमा है हामीसँग सुझाव पनि मागिरहेको हुन्छ। हामी त्यो सुझावमा चाहिँ व्यापारीहरूलाई काम गर्न सजिलो यसरी हुन्छ भनेर सुझावहरू दिइरहेको हुन्छौँ। त्यो सुझाव दिने पनि हाम्रो प्राथमिकता पर्छ। जस्तो अब अहिले नयाँ सरकार आइरहेछ, नयाँ सरकारले चाहिँ चेम्बरमा आएर चाहिँ ल हामी चाहिँ तपाईँहरूसँग सहकार्य गरेर उद्योग व्यवसाय आर्थिक गतिविधि बढाउनलाई चाहिँ के गर्नुपर्छ भनौँ भने हामीले सल्लाह सुझाव दिने कुरो भयो एउटा, त्यो मेन प्राथमिकता पर्छ। अर्को यही नेपाली उत्पादनहरू अघि मैले भने नि जुन चेम्बरले गरिराखेको कार्य नै हो, हामीले भोलिको प्राथमिकता पनि त्यही हो, कन्टिन्यू हो क्या यो गर्ने। जस्तो नेपाली प्रोडक्ट्सहरूलाई पनि बाहिर विदेशमा इन्ट्रोड्युस गराउने, मेला आयोजना गरिदिने, अब सहकार्य गर्ने भनौँ न। हामीले त जस्तो विदेशमा कतिवटा यति चाहिँ भन्ने थाहा भएन, तर धेरै देशहरू चाहिँ हाम्रो चाहिँ के अरे चेम्बर अफ कमर्सको चाहिँ हाम्रो चाहिँ अनररी काउन्सिलरहरू बसेका छन् हाम्रो होइन, जस्तो अमेरिकामा भयो, जापानमा भयो, चाइनामा भयो, सबै ठाउँमा। अनि हाम्रो चाहिँ त्यहाँ त्यो देशका राजदूतहरूलाई भेटेर, ती अनररी काउन्सिलरबाट भेटेर अथवा त्यहाँ त्यो देशका राजदूतहरूलाई पनि हामीले यहाँ राजदूत मिट गराउँछौँ र हाम्रो देशको यो सामान जस्तो चियापत्ती, एकछिनलाई कफी के के छ अब उद्योग बेस यसको लागि पनि इन्ट्रोड्युस गरौँ, हाम्रो सामान राम्रो छ, ब्रान्डिङ गरौँ, ब्रान्डिङ भएको छ, यस्तो छ भनेर हामी त्यो गर्छौँ विदेशमा आफ्नो प्रोडक्ट उ गर्नलाई भनौँ न। त्यो एउटा भयो, एउटा यो नीति निर्माणमा भयो हामीले गर्ने चाहिँ। अर्को व्यापारीहरूलाई पनि बेला बेलामा सचेत गराउने, ट्रेनिङ गराउने, नियम कानुनहरू यस्तो यस्तो भइरहेछ। हाम्रोमा विषयगत समितिहरू धेरै छन् च्याम्बरमा, राजस्व समिति छ, उद्योग समिति छ होइन, अरू अरू कृषि समिति छ, IT समिति छ होइन, ऊर्जा समिति छ। यी सबै समितिबाट चाहिँ सम्बन्धित क्षेत्रमा के के गर्दा हुन्छ व्यापारीहरूलाई जानकारी पनि दिने, यसो यसो भइरहेछ भनेर, र उनीहरूलाई गर्नलाई मोटिभेट पनि गर्ने होइन। विशेष गरी केही छैन। अब भन्नै पर्ने चाहिँ के हो भने यो अहिलेको आर्थिक गतिविधि एकदम सुस्त भएको यसलाई चाहिँ उकास्न एकदमै जरुरी छ। तपाईँको माध्यमबाट सरकारलाई पनि एउटा चाहिँ भनौँ न, एउटा एक हिसाबले एउटा सरकारलाई पनि एउटा आग्रह भनौँ, अरू त के भन्नु, ध्यान आकर्षण आग्रह जे भनौँ होइन, चाहिँ अलिकति खुल्ला भएर अलिकति योभन्दा अगाडिको परिस्थिति भिन्नै थियो होइन। राज्यले जसरी पनि पेलेर भए पनि कर लिनुपर्छ, यिनीहरूसँग यो व्यापारीहरू चाहिँ फटै हुन् भन्ने हिसाबले हेर्थ्यो क्या। तर त्यो होइन, व्यापारी भनेको चाहिँ त्यो रथको दुई पाङ्ग्रा भन्छन् नि, हो त्यस्तै एउटा पाङ्ग्रो हो, एउटा पाङ्ग्रो हो। अनि निजी क्षेत्र सँगसँगै चल्न सकेन भने कुनै पनि देशमा आर्थिक उन्नति भएको राम्रो भएको देखेको छैन। त्यो भएर निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर, निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर काम गर्न सकोस्, त्यसको लागि निजी क्षेत्रले कसरी बस्नुपर्छ, के के टेबल टप 1 to 1 point बुँदामा बसेर हामी छलफल गर्न सक्छौँ। जस्तो भनौँ न ब्याङ्किङ क्षेत्रमा के गर्नुपर्छ, ऊर्जा क्षेत्रमा के गर्नुपर्छ, होइन, जस्तो विभिन्न क्षेत्र कृषि क्षेत्रमा के गर्नुपर्छ। यसरी भनौँ भने हामी यो गऱ्यौँ भने चाहिँ हाम्रो भनौँ न उत्पादन पनि राम्रो हुन्छ अथवा व्यावसायिक वातावरण बन्छ, भनौँ न व्यावसायिक वातावरण बन्छ र व्यवसाय पनि टिक्छन्, मनोबल पनि व्यवसायको मनोबल पनि बढ्छ र काम गरेर नाफा कमाउनु, व्यवसायको काम त उद्देश्य त नाफा कमाउनु हो नि त, नाफा पनि हुन्छ, नाफा भयो भने सरकारको राजस्व पनि उठ्छ भन्ने हिसाबले चाहिँ हामी जहिले पनि तयार हुन्छौँ। यसको लागि चाहिँ यो सरकारले चाहिँ निजी क्षेत्रलाई एउटा विश्वासमा लिएर चाहिँ हामीलाई एउटा भनौँ न अङ्गै मानेर गयो भने चाहिँ राम्रो हुन्छ। यसको लागि चाहिँ आग्रह अथवा के सचेत अथवा के भन्छ त्यो गर्न चाहन्छु।